बाबु शुभ मङ्गलम।
शुभ नमस्कार, शुभ मङ्गलम गुरु।
नमस्कार।
कहाँबाट आउनुभयो तपाईँ?
हामी काँडाघारी हात्ती डाँडा।
काँडाघारी हात्ती डाँडाबाट आयौँ हामी।
मैले जसलाई सोध्छु उसलाई भन्नुहोस् है। अनि बाबु यहाँ आएपछि तपाईँलाई पहिला र अहिले कस्तो प्रभाव पर्यो?
अहिले गुरु म एकदम चङ्गा भएको छु, हजुरको दर्शन पाएँ। अब हजुरकोलाई नै गुरु मानेर म अगाडि बढ्दैछु।
तपाईँले अरूलाई र मलाई धेरै ठाउँ जानुभयो होला, कस्तो प्रभाव पाउनुभयो?
आजबाट हजुरले जुन हिसाबले अहिले मलाई हेर्नुभयो म धेरै खुसी भएँ। मेरा त पूर्वजहरूदेखि मलाई भइरहेको चाहिँ दुःख पीडाहरू मैले थाहा पाएँ। अब त्यसलाई अगाडि बढाउनलाई हजुरप्रति नै गुरु मानेर म अगाडि बढ्दैछु।
नानीलाई आज यहाँ आएपछि कस्तो अनुभूति भयो नानी?
धेरै खुसी लागेको छ, राम्रो लागेको छ।
कस्तो अनुभूति भयो भन त नाना?
जस यहाँ आइसकेपछि अलिकति हाम्रो केही हुन्छ कि भन्ने भइसक्यो।
पहिला र अहिलेमा कस्तो फरक पर्यो?
अहिले पहिलेमा र अहिलेमा धेरै फरक भइरहेछ।
अचम्मित भयो।
हजुर, त्यस्तो त काहीँ पनि देखेको थिएन मैले, देखेको थिइनँ।
अनि अहिले देख्दैन। अनि गुरुसँग पहिल्यै आउनु पर्ने रहेछ त भन्ने पछुतो भयो कि भएन तिमीहरूलाई?
पछुतो त भएको छ।
हजुरलाई मैले चाहिँ 1.5 वर्षदेखि चाहिँ खोज्दा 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 आज मेरो भाग्यले जुरायो। हजुरको फोन उठ्नु मेरो भाग्यले जुराउनु। आज म दुबईमा हुँदाखेरि पनि मैले हजुरलाई 1.5 वर्ष अगाडिदेखि खोज्दा खोज्दा आजको दिनमा नेपाल आएर हजुरसँग दर्शन पाउनु मेरो ठुलो भाग्य गुरु।
सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नानी?
सबै दर्शकहरूलाई आउनुहोस्, राम्रो हुन्छ भन्छु म।
अनि यहाँ र अन्त तपाईँ कति ठाउँ हेराउनु जानुभएको छ, हरेक कुरा गर्नुभएको छ, त्यो के अन्तर मान्नुभयो त यहाँ मसँग आउँदाखेरि?
गएको थिएँ पहिला, यहाँ आएर धेरै अन्तर पाएँ मैले। पहिला अरू ठाउँमा जानुमा र यहाँ आएपछि धेरै अन्तर पाएँ मैले।
के अन्तर पाउनु रहेछ? एनर्जेटिक पावर, खुसी, पिसफुल, शान्ति, के अन्तर पाउनुभयो?
एकदम खुसी, आनन्द।
मैले चाहिँ गुरु अरू कहाँ हेराएँ, जति अरूहरूले खुलेर जुन कुराहरू भन्नुहुन्थ्यो, जुन आज मैले हजुरबाट पाएँ यो कुराहरू र भोलिको दिनमा पनि पाउने मैले ठुलो आशा र अपेक्षा गरेको छु हजुरमा गुरु।
भनेपछि अन्तरात्मामा कस्तो सन्तुष्टि भयो?
जे होस्, यहाँ आइसकेपछि भोलि अलिक हामीले कमाउन सकिन्छ। एउटा काठमाडौँमा चाहिँ सबैले अब एउटा घर बनाउन सकेनन् भन्छन् होइन, हामीलाई नि शक्ति दिने, बल दिने कसरी हुन्छ, त्यो चाहिँ हुनु पर्ला भन्ने सोच लाग्यो।
ए अनि तपाईँहरूले अहिले मलाई कुन रूपमा हेर्नु भएको छ?
मैले त हजुरलाई त एकदम साक्षात् मैले चाहिँ एकदम भित्र अन्तरात्मादेखि एउटा गुरु मानेर म हजुर कहाँ आएको र भोलिको दिनमा पनि गुरु मान्नेछु। र आइन्दा उपरान्त म यो ठाउँबाट अरू ठाउँमा चाहिँ म देखाउन पनि जान्न, उ गर्न पनि जान्न। आज मैले दर्शन साक्षात् पाएँ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँले कस्तो रूपले पाउनुभयो मलाई आज?
मैले आज मेरो बुवाभन्दा पनि ठुलो महान बुवा जस्तो मैले पाएँ होइन। मलाई एकदम खुसी लाग्यो। हिजोको दिनमा धेरै दुःख थियो भने अबको दिनमा दुःख नहोस् भन्ने पाएँ।
शुभ मङ्गल है, नरुनु नानी है।
हस्।
है ल शुभ मङ्गल है, शुभ आशीर्वाद है त बाबु।
हस् गुरु, हस्।